त्यो कार्यालयलाई प्रमुखलाई सफल गर्ने भनेको चाहिँ उपप्रमुखको काम रहेछ क्या। अदृश्य बाहिर नदेखिने हिसाबले सबै कामहरूको चाहिँ गर्ने। अनि अहिले पनि मन्त्रालयबाट के छ भनेदेखि यसो एउटा उस बनायो, अनि बनाइसकेपछि कसलाई जिम्मा दिने त भन्दा यसो हेऱ्यो काम नभएको उपप्रमुख जस्तो लाग्दो रहेछ, अनि समितिको संयोजक उपप्रमुख। मैले त्यो समितिहरूको बैठक राख्न पनि भ्याउँदिनँ। कोही कोही समितिको त माथिबाट संयोजक बनाएर पठाएको हुन्छ, त्यो पनि मलाई थाहा हुँदैन है, थाहै हुँदैन। किन बैठक नबसेको भनेपछि इभन यतिसम्म कि सेनिटरी प्याडको पनि स्कुलमा वितरण, त्यसको पनि बैठक बस्नु पऱ्यो, त्यसको पनि मिलाउनु पऱ्यो। रासायनिक मलको पनि त्यही, गुनासो सुनाइको पनि देखि लिएर 35-40वटा समितिहरूको संयोजक है। यतापट्टिको प्रमुख पाटो त न्यायिक समितिको 2 दिन त त्यहीँ इङ्गेज भइहाल्छु होइन। त्यो पछि के अरे राजस्व परामर्श समितिको लिएर सबैको गर्दा नभ्याउने भए पनि नत्र भनेदेखि आफ्नो वडामा होइन चाहिँ जाने कुरा त यो राम्रो कुरा पनि हो। फेरि पनि अब के मिलेन, अलिकति आउन सकेन र आज चाहिँ दिपेन्द्र भाइले अस्तिबाट पनि कुरा गर्नुहुन्थ्यो र आज हामी सचिवज्यूले यो वडाले गरेको कामहरू सबै कुराहरू चाहिँ लगभग समग्रमा चाहिँ बताउनु भयो। अब सरसर्ती हेर्दाखेरि यो वडाले राजस्व सङ्कलनदेखि लिएर यो वडालाई मजबुत बनाउने भनेको, यो वडालाई सफल बनाउने भनेको त वडाको जनप्रतिनिधिले मात्रै, निर्वाचित जनप्रतिनिधिले मात्रै होइन, एउटा त्यहाँको कार्यालयको कर्मचारी, त्यो पछि यहाँका मिन्सहरू भनेको यहाँ आबद्ध भएको सङ्घ संस्थाहरू, जस्तै अघि भन्नुभयो 22वटा विकास संस्था, 23वटा आमा समूहहरू, क्लबहरू 3वटा, अनि सञ्जालहरू पनि 5वटा बनेको, यी नै यो वडालाई चाहिँ सहयोग गर्ने सहयोगी चाहिँ जगहरू हो। यो जगहरूलाई चाहिँ राम्रोसँग वडाले समेटेर लग्ने हुनाले नै अहिले यहाँ त्यो कुरा आइराखेको छ। सफल बनाउने भनेको तिनीहरूले हो, तिनीहरू हुँदैमा सफल हुने होइन, तिनीहरूलाई वडाले कसरी समन्वय गरेको छ, परिचालन कसरी गरेको छ, सम्बन्ध कस्तो कायम बनाएको छ भन्ने विषय महत्त्वपूर्ण रहन्छ। पक्कै पनि त्यो राम्रो भएको भएर नै। अनि हामीले कुरा गरिरहँदा के हुन्छ भनेदेखि जे काम गर्दाखेरि पनि, जे विकास निर्माणदेखि लिएर जुन कुरा गरे पनि आखिरी चाहिने भनेको त पैसा हो, आर्थिक सङ्कलनको कुरा हो। महानगर पनि त्यसै त चल्दैन, आकाशबाट त झर्दैन होइन, पैसा त हामीले सङ्कलन गर्ने होला। राजस्वको कुरा आउँछ, राजस्व चाहिँ राम्रो सङ्कलन गरेको कुरा चाहिँ बताउनु भयो। र राजस्वको विषयमा राजस्व परामर्श समितिको संयोजक उपप्रमुख हो होइन, त्यसमा चाहिँ पालिकाको सदस्यहरूदेखि लिएर विभिन्न बाहिरका सङ्घ संस्थाहरू, उद्योग वाणिज्य सङ्घदेखि लिएर घरेलुदेखि लिएर त्यहाँका चाहिँ प्रमुखहरू पनि राजस्व परामर्श समितिको सदस्यको रूपमा रहने प्रावधान छ, त्यो अनुसार नै बन्छ। र राजस्व परामर्श समितिले काम गर्दाखेरि खास त्यसको टिआर भनेको नीति बनाइदिने हो, अरू त त्यहाँको राजस्व शाखाले उठाउने हो, हामीले त मात्रै नीति बनाइदिने हो। तर त्योभन्दा अगाडि चाहिँ हामीले राजस्वसम्म दोस्रो कार्यकाल तपाईँलाई थाहा छ, हामी दोस्रो पहिलो कार्यकालमा राजस्व परामर्श समितिमा संयोजक भएर काम गरिरहँदाखेरि 95%सम्म कोभिडको बेलामा पनि हामीले त्यसरी राजस्व सङ्कलन गरेको थियौँ। र पछि जब यो दोस्रो कार्यकाल आउँदै गर्दाखेरि हाम्रो राजस्वको दर चाहिँ बिस्तारै घट्दै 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 गएर अहिले चाहिँ मैले अस्ति मात्रै सोचेँ आजसम्म सङ्कलन कति भएको छ भन्दाखेरि जम्मा 55 करोड। र हाम्रो पहिला चाहिँ टार्गेट कति थियो भनेदेखि हामीले प्रक्षेपण गर्छौँ, अहिले हामीले पुसको महिनामा प्रक्षेपण गरेर दिइसक्नु हो, दिइसकेका छ हामीले। यो वर्ष, यो आर्थिक वर्ष अब 81-82मा हामीले कति उठाउने त भनेर हामीले प्रक्षेपण गर्छौँ। त्यो प्रक्षेपण योभन्दा अगाडि अहिलेको रनिङ इयरको चाहिँ हामीले जम्मा कति गऱ्यौँ त भन्दा 1 अर्ब 55 करोड है। जबकि पहिलाको हाम्रो प्रक्षेपण कति थियो त 3 अर्ब 1 करोड। हाम्रो राजस्व कसरी घटेको छ भन्ने कुरो त त्यसले सो गरिराखेको छ। र यहाँ पनि 1 करोड घट्यो। महानगरपालिकामा अहिले अस्तिको मितिसम्म जम्मा कति उठेको छ भने 55 करोड उठेको छ। यो पुस मसान्तसम्म बढी उठ्ने अवधि हो, किनभने छुटको कुरा छ, त्यो पछि चाहिँ धेरै उठ्दैन। अब हाम्रो राजस्व उठेन भनेदेखि अनि हामीले योजना कसरी बाँध्ने? अनि मैले अब यहाँ भन्न मिल्ने कि नमिल्ने यो कार्यपालिकाको कुरा हो, मैले सायद यहाँ भन्न मिल्दैन होइन, तर हामी एजेन्डा।
केबाट सुरु गर्छौँ भने।